नमस्कार है। यो सृष्टि भ्रम हो है, मैले पहिलेदेखि ल्याएको छु। तपाईँ भन्दा पनि तपाईँको नजिक ड्याडी हुनुहुन्छ, मैले भनिदिएको छु है। ड्याडी भनेको को? बा आमा होइन, भगवान ड्याडी है। हामी आत्मा हो, हामी आत्मा अलग जन्म है, हामी आत्मा हो, हामी जन्मेको परमात्माबाट अलगिएको, परमात्मा भनेको ड्याडी है। ल अब त्यसरी बुझेपछि अब कसरी कसरी हामी भन्दा पनि हाम्रो नजिक, हामी स्वयं जो छौँ नि, हामी भन्दा हाम्रो नजिक ड्याडी हुनुहुन्छ है। अब सबै कुराहरू प्रमाणसहित राम्रोसँग है सुन, राम्रोसँग ध्यान दिएर, अलिकति दिमाग हल्लिन्छ, सोच्नुपर्छ, चिन्तन नगरेसम्म थाहा पाइन्न यो सबै कुराहरू। तिमीहरूको दिमागलाई ड्याडीले कसरी बनाउनु भएछ भने चिन्तनको अन्त्यमा सनातन ब्रह्मको प्राप्ति सम्भव छ भनेर गीतामा भन्नुभएछ। त्यसको अर्थ के हो भने चिन्तन गरेर यसरी समर्पण गरेर ध्यान गर्दै गर्दै बस्ने, चिन्तन गर्ने, यो कहाँ कहाँ ड्याडी कहाँ हुनुहुन्छ, भगवान कहाँ हुनुहुन्छ, ब्रह्म कहाँ हुनुहुन्छ है, कहाँ स्वर्ग छ भने चिन्तन गर्ने भने दिमागमा थाहा पाउँदै पाउँदै गइन्छ क्या आफै। समय निकाल्नुपर्छ भगवानप्रति अर्पण गर्न। तर तिमीहरू आनन्दमा लिप्त भएर फेसबुक, ट्विटर, इन्स्टाग्राम उसमा बिहान उठ्दा बित्तिकै फुर्सदै छैन। कृतज्ञ भएर नमस्कार भगवान हजुरले मलाई जन्म दिनुभयो भन्ने पनि फुर्सद छैन क्या। तर तिमीहरूलाई यति भीषण आनन्द आइछ, तिमीहरू यति अनाभारी क्या, आभारी भनेको कृतज्ञ हुन नजान्ने रहेछौ कि कुरै नगर है। कृतज्ञ हुन सिक क्या, जीवनमा कृतज्ञ हुनुपर्छ। कृतज्ञ भनेको आभारी, आभारी त हुन्छौ तिमीहरू, तर भगवानप्रति आभारी भएनौ क्या तिमीहरू। जसले तिमीहरूलाई फल दिने हो उसैसँग आभारी भएन तिमीहरू। तिमीहरू टाढिएर यिनीहरू के भइछ भनेको क्या? ए बा तिम्रो अहङ्कार सोच है अलिकति, तिमीहरूको उपाय छैन, तिमीहरूलाई स्वर्ग नगई हुन्न, तिमीहरूले बाध्यताले माया गर्नै पर्छ, बाध्यताले भजन नगरी हुन्न। के को घमण्ड हो, कहिलेसम्म घमण्ड गर्छ भनेको के? तिमीहरूको अहङ्कार चुर चुर उपाय छैन क्या तिमीहरूको, उपाय छैन। सुन ड्याडी, हामी जो अलग्गेका आत्मा छ, हामी भन्दा हाम्रो नजिक ड्याडी हुनुहुन्छ। कसरी है? शून्य नै शून्यमा एउटा ड्याडी बाहेक हुनुहुन्न ब्रह्माण्डभन्दा उतापट्टि। अनि त्यो शून्य नै शून्य छ। अब शून्य नै शून्य कसरी छ त्यो तिमीहरूले सोच्नुपर्छ हेर है। ब्रह्माण्ड, एउटा ब्रह्माण्ड जति नै ठुलो भयो भने कत्रो होला त नि, यत्रो यत्रो यत्रो। अब यत्रो यत्रोलाई जति ठुलो बनाऊ तिम्रो आफ्नो दिमागले कल्पना गर कि यति ठुलो भनेर कल्पना गर है, कुनै न कुनै लेभल। अनि त्यसपछि उतापट्टि के हुन्छ? केही नै हुन्न है। के हुन्छ? हावा हुन्छ, ढुङ्गो हुन्छ, माटो हुन्छ, केही नै हुन्न के ब्रह्माण्डभित्र। बाहिरपट्टि केही पनि हुन्न, शून्य नै शून्य छ क्या ब्रह्माण्डभन्दा बाहिर। यति शून्य छ कि हावा पनि छैन, पानी पनि छैन, रूप रङ केही छैन। त्यहाँ केवल एउटा शून्य नै शून्यमा भगवान मात्र हुनुहुन्छ है, ड्याडी मात्र, केवल एउटा ड्याडी है। जसरी इमेजिन गर, सोच है। मेरो यो कनेक्सन चाहिँ बिग्रियो, त्यही भएर यो भिडियो राम्रो भएन। अब यो रेकर्ड गरी चेक गरेन, मलाई थाहा भएन है। मैले भन्न खोजेको के हो भने शून्य नै शून्यमा ब्रह्माण्डको कल्पना गर्यौ भने जत्रो कल्पना गरे नि गर, ब्रह्माण्डको कल्पना गर है, जत्रो कल्पना गरे नि गर क्या तिमीहरूको दिमागले। यो अहिलेको ब्रह्माण्डभन्दा 100 गुणा गरे नि गर, 1000 गुणा गरे नि गर, लाख गुणा गरे नि गर, करोड गुणा गरे नि गर, अनि अन्त त जाने कहाँ हो? शून्य नैमा जाने हो के। जसरी पनि तिमीहरू शून्य नैमा कल्पना नगरी हुन्न उपाय छैन। तर तिमीहरूको दिमागले सोचेकै नसोचेको कुरो भनिछु मैले है, तपस्या गरेर थाहा पाएको कुरो, दिमाग मन्थन गरेर थाहा पाउने सबै। अनि है अहिले अर्को अर्को भिडियो हालौँला, अहिलेलाई त्यति सुन। अनि त्यसपछि त्यो शून्य नै शून्यमा ड्याडी हुनुहुन्छ होइन। ड्याडीले आफ्नो शरीरलाई ब्रह्माण्ड बनाउनु भयो, ड्याडीले आफूलाई उतातिर ब्रह्माण्ड बनाउनु भयो, रूप बदलेर ढुङ्गो माटो हावा पानीको ब्रह्माण्ड है, रुख बादल यताउता खानी बस्ने सब व्यवस्था, हावा पानीदेखि लिएर सब आगो पानी सब है। अनि यतातिर आफ्नो आत्मालाई जुन जीवित छ, जीवित चाहिँ आत्मा चाहिँ अलग गएको हामी हो। अनि फेरि त्यसैलाई फेरि रूप बदलेर मासुको चौटो बनाउनु भयो, नाक मुख कान आँखा कपालदेखि लिएर सब हामीलाई बनाउनु भयो। अनि हामी नै त ड्याडीको शरीरभित्र छौँ, ड्याडीभित्रै ड्याडी नै हौँ हामी है, अलगिएको हो तर हामी नै ड्याडी हौँ। त्यही भएर हामी हाम्रो भन्दा नजिक हामी ड्याडीको छौँ के। त्यस्तो छ सृष्टि, तिमीहरूले बुझेकै छैन, दिमाग हल्लिन्छ के, खोपडी हल्लिन्छ चिन्तन गर्यो भने। त्यही भएर मैले ज्ञान बाँडेको बाँडेको छु, हालेको हालेको छु, पत्ता पत्ता नपत्ता नपत्ता तिमीहरूलाई सजिलोसँग है बुझाइदिन्छु फेरि पनि है। ड्याडीको शरीर बाहेक अरू केही छैन। उतातिर बनिन्छ ब्रह्माण्ड, अलगिएको छ हामी। त्यो अलगिएको यहाँ हेर्दाखेरि यो शून्य नै शून्य छ नि, यो शून्य नै शून्य होइन क्या, हेर्दा शून्य नै शून्य बनाइएको, यो छाम्दाखेरि केही छैन होइन। यहाँ चाहिँ आत्मा छ, त्यो आत्माले रूप बदलेर हाम्रो आँखाले नदेखिने खालको आत्मा छ के, आत्मा छ। त्यो आत्माभित्र नै ब्रह्माण्डका ती सूर्य सूर्य यी 14 यी सब ब्रह्माण्डका डल्ला डल्ला अल्झेका हुन् क्या, हेर्दाखेरि अदृश्य छ नि, यसमा अल्झी छन् क्या, त्यसैमा अडिएको हो यो ब्रह्माण्ड। यहाँ चाहिँ जुन आत्मा छ त्यो आत्मा ओरिजिनल आत्मा होइन, ओरिजिनल आत्मा जिउँदो हुन्छ है। ओरिजिनल आत्मा, आत्माले रूप बदलेको तर जिउँदो चाहिँ होइन हो। त्यो यो शून्य नै शून्यमा छ। अनि हेर्दाखेरि छाम्दाखेरि केही पनि देखिन्न, त्यसैमा हावा बगिछ अनि त्यसैमा पिण्डहरू अल्झेका हुन् क्या ती यत्र ब्रह्माण्डका पिण्डहरू। अनि त्यसो भएपछि हामी जिउँदो छौँ। अब अलगिएको चाहिँ जिउँदो छ, वरिपरि र घेराबन्दी गरेपछि बिचको जिउँदो हुने भयो। अनि त्यो जिउँदो आत्मालाई शरीर हालिदिनुहुन्छ अनि हामी त्यही हो है। त्यही भएर ड्याडीकै शरीर नै हामी बनेका हौँ भनेपछि हामी हाम्रो भन्दा नजिक ड्याडी हुनुहुन्छ कि हामी स्वयं नै हाम्रो नजिक छैनौँ, त्यति टाढा छौँ भनेपछि अनि त्यस्तो ड्याडीले तिमीहरू बिर्सेर अनि माया गर्दिनँ मैले भन्ने, आफ्नोपन त्यति नजिकको छ अनि तिमीहरू भ्रमित भएर यो सृष्टि पुरै भ्रम हो, भ्रमै भ्रम, भ्रम चिर्नु तिम्रो कर्तव्य हो। तिमीहरूलाई दिइएको छ दिमाग, तिमीहरू फेसबुक ट्विटरमा भुलेर, फेसबुक ट्विटर इन्स्टाग्राम म्युजिकमा भुलेर हेर, म्युजिक स्युजिक यता तिमीहरूलाई परीक्षा दिन पठाइएको, यहाँ परीक्षाकालमा परीक्षा दिए खुरुखुरु परीक्षा दिएर स्वर्ग जा। मैले जबरजस्ती स्वर्ग तार्न खोजेको छु तिमीहरूलाई, अब मानेनौ भने अनि गोज्छु म तिमीहरूलाई, अनि गोजेपछि थाहा हुन्छ है। जबरजस्ती स्वर्ग तार्न खोज्दाखेरि तिमीहरू नमानेपछि के गर्ने? स्वर्ग जानै छोडे क्या मान्छे। अब यस्तो पनि हुन्छ है, स्वर्ग जानै छोड्ने, त्यत्रो 27 तहको स्वर्ग बनाएर राख्दाखेरि जानै छोड्ने स्वर्ग गाने है। अनि ड्याडीको करुणाले पनि नबुझ्ने, माया गरेको नदेखि घर घर ज्ञान पठाइदिनु भएछ ड्याडीले। अब त्यो देख्दै देख्दैन, जसले यो बुझ्छ त्यो चाहिँ पार लाउँछ, नबुझ्ने चाहिँ घर घर ज्ञान पठाइदिनु भएछ आइफोनमा होइन, सेलफोनमा हात हातमा बिहान उठ्दा बित्तिकै घर पठाउनु भएछ है। रातभरि ज्ञान आएको आयो हुन्छ। अब त्यो जसले बुझ्छ त्यो बुझ्यो भने त्यो बुझ्ने चाहिँ तर्छ, नबुझ्ने चाहिँ गयो खोलै खोल, आफै जान्छ स्वर्ग। त्यो कसरी जाँदो रहेछ? धर्मको बाटो नहिँडिकन, धर्म नलाएसम्म तिम्रा बा हजुरबा जिजु बाजाहरूले भनेको सुन्दैन हौ। के तिम्रो बुवाले तिमीहरूको बुद्धिले के भन्छ भने तिनीहरू चाहिँ बुद्धि नभएका थिए, पढे लेखेका थिएनन्, त्यो हामी चाहिँ पढे लेखेका छौँ, त्यही भएर हामी बुद्धिमान छौँ है, तिनीहरूभन्दा तिनीहरू चाहिँ खतम हुन् भन्ने बुझिन्छ। खतम होइन, सत्ययुग भनेको सही हो। तिमीहरूलाई वैज्ञानिकले बुद्धि भुटेर सत्ययुग भनेको ढुङ्गे युग हो भनेर लगाइदिन्छन्। सत्ययुग भनेको उड्ने युग हो, उड्ने ज्ञान युग हो के। विमान थियो रावणको भने सुनेन हौ, विमान रावणको त्रेता युगमा विमान थियो, सत्ययुगमा 14वटा त विमान शास्त्रका किताब लेखेका छन्, मैले पढेको छु है। 14वटा भनेपछि 14वटा मान्छेले त कम्तीमा पनि विमान उडाउन जानेका रहेछन्। अरू किताब नलेख्ने मान्छे कति थिए कति थिए, तपस्या तपस्या गर्थे सबैले, ज्ञान प्राप्त गर्थे है, मान्छे उडेर स्वर्ग जान्थे, देउता स्वर्गबाट तलतिर आउँथे, समुद्र मन्थन गरेर देउता आएका होइनन्। ए बा बुद्धिको खोपडीले काम गरे होइन के तिमीहरूको है। समुद्र मन्थन गरेर देउता यहाँ पृथ्वीमा देउता थिए, देउता त स्वर्गबाट आउने होलान्, देउता त स्वर्गमा बस्ने, त्यो बुद्धिले कामै गर्दैन, सोध्दै सोध्दैन। बिहान उठेर उपन्यास पढ्ने हो तिमीहरू है, बिहान उठेर नेताको भजन गर्ने, नेताको भिडियो हेर्ने, खोज्दै खोज्दै बस्ने, अनि बिहान उठ्दा बित्तिकै कति मजा आइछ है तिमीहरूलाई, भीषण मजा आइछ। तर त्यो दिएको कसले हो? भगवान्ले पनि थाहा छैन है। ड्याडीले तिमीलाई कति माया गर्नुभएछ, तिमीहरूले ड्याडीले गरेको माया कल्पना गर्न नसक्ने दिमाग बनाउनु भएछ क्या। कारण के हो भने जब तिमीहरूले थाहा पाउँछौ अनि तिमीहरू बौराउँछौ र माया गर्छौ भनेर हो क्या। त्यसो गरेको ड्याडीको ब्रिलियन्ट बुद्धि, ब्रिलियन्ट टेक्निक आइडिया। अब तिमीहरूले त ब्रिलियन्ट भनेको नि बुझ्दैनौ, ब्रिलियन्ट भनेको भीषण दिमाग भनेको अब है, त्यो बुझ। तिमीहरूले कल्पनै गर्न नसक्ने दिमाग, तिमीहरूले कल्पनै गर्न नसक्ने चेतना। अब कसरी त्यो पनि भनिदिन्छु। एक थोपा पानीमा हामी एउटा अणु हौँ, हामीले एकचोटिमा एकपटक सोध्छौँ होइन, अनि हामीले है एक थोपा पानीमा 5000 शङ्ख अणु हुन्छन्। ड्याडीले एक थोपा पानी जत्रो शरीरको भागबाट 5000 चोटि सोध्नुहुन्छ, 5000 शङ्खचोटि सोध्नुहुन्छ के। अनि त्यसपछि त्यो विशाल शरीरबाट एकचोटिमा कतिचोटि सोध्नुहुन्छ होला, इमेजिन गर त। एक बाल्टी पानीमा कतिचोटि सोचाइ आउँछ, एक थोपा पानीमा 5000 शङ्खवटा अणु हुने भएपछि है। वैज्ञानिक सैज्ञानिक यो कम्प्युटर सम्प्युटर सब फेल हो है। एक घर पानीबाट कति आउँछ, एक ट्याङ्की पानीबाट कतिवटा अणु बन्छन् थाहा छ? हिसाब आउँछ? आउन्न। कुनै क्यालकुलेटर भ्याउँछ? कुनै वैज्ञानिकको क्यालकुलेटर स्यालकुलेटर केहीले भ्याउन्न के। ड्याडी त्यति परम शक्तिशाली हुन्छ। अब अर्को ज्ञानमा हाल्छु, ड्याडी कति परम शक्तिशाली, तिमीहरूले गरेको के के थाहा पाउनुहुन्छ भने सबै है, म अर्कोमा हालुला। एनिवे अहिले त्यही भएर मैले यो भ्रमित सृष्टिमा भ्रमबाट उम्किन पर्छ है, भ्रमित हुनुहुन्न यसरी। त्यही भएर ड्याडी यति परम शक्तिशाली हुन्छ, अज्ञानका पछाडि हिँड्न, ज्ञानको पछाडि हिँड्ने हो। अहिले यो भिडियो के सम्बन्धी थियो मैले त्यो बिर्सेछु है, बिर्सेँ त भन्न पर्ने भने होला है, सायद भनिसके पनि। एनिवे त्यही भएर ज्ञानको खोजी गर्नु जीवनको उद्देश्य हो। जबसम्म तिमीहरूले ज्ञानबाट चिन्तन गर्न सक्दैनौ नि, तिमीहरूले दुःख पाउने निश्चित हो। यो ज्ञानको खेल हो, यो सृष्टि ज्ञानको खेल हो, हाम्रो जीवन ज्ञानको खेल हो। ज्ञान सोच्ने बनाइएको छ, तिमीहरूलाई भित्र ज्ञान दिएको छ। अब जान्ने भएर तिमीहरूको घमण्ड अहङ्कार भयो भने यति सजिलो सृष्टि हुँदाहुँदै बिहान उठेर काममा गरेर खाएर मरेछ है मान्छे, अनि मरेर जान्छ है। 2 वर्ष जीवनभर 100 चोटि होइन, तिमीहरू लाखचोटि लाख पटकसम्म जन्मिनी मर्ने जन्मिनी मर्ने कति दुःख आउँछ हेर त। 2 वर्ष भगवान्ले दिएको 1700 शङ्ख वर्षको जीवन, हजुरले दिएको जीवन 2 वर्ष आनन्द लिन्छु जङ्गलमा गएर भन्न सक्दैन कि मान्छेले। त्यतिसम्म अहङ्कारी हुन्छ, त्यतिसम्म स्वार्थी निर्दय भएर त्यतिसम्म समर्पण गर्न सक्दैन। हेर त कति स्वार्थी छौ तिमीहरू। 1700 शङ्ख वर्ष तिमीहरूलाई, ल उदाहरणका लागि एउटा कुनै मान्छे यति मान कि तिमीहरूलाई एउटा कुनै मान्छेले 1700 शङ्ख रुपियाँ दियो अनि 2 लाख रुपियाँ माग्यो भने दिन्छौ कि दिन्नौ? त्यसैले माग्यो भने दिन्छौ नि होइन? यदि दिने भए किन भगवान्लाई दिन्नौ त नि? तिमीहरू भ्रमित भएर चलेको हेर त, तिमीहरूको बुद्धि भगवान्लाई त्यहाँ गएर बस्दै हुन्छ क्या, ध्यान गरेर आनन्दी भएर बस्ने हो। अब त्यहाँ निद्रा लाउन्न, निद्रै लाउन्न। रामबहादुर बमजनले 7 वर्ष जङ्गलमा बसेर सिरकबाट सुतेको हो र होइन? निद्रा लाउन्न भने त्यहीँबाट प्रमादी भएछ, त्यो पनि थाहा छैन। खोपडीले भ्याउन्न क्या तिमीहरूको खोपडीले।
चिन्तनै गर्दैनौ क्या, जान्छौ हेर्छौ, ए रामबहादुर बमले त तपस्या गरेछ भन्छौ, हेर्छौ अनि हेरेपछि थाहै पाउन, सोध्दै सोध्दैनौ यसले कसरी ननिदाई बस्यो होला, होइन के रहेछ यो टेक्निक भनी सोध्दैनौ, यसले कसरी नखाई बस्यो होला, यसलाई ग्यास्ट्रिक किन भएन, ग्यास्ट्रिक भयो त यसले ऐया ऐया गर्नु पर्छ, ऐया ऐया गर्ने मान्छे ध्यानमा कसरी बस्छ, ध्यान गर्ने मान्छे त थुपुक्क बस्छ, अब थुपुक्क बस्ने कि ऐया ऐया भन्ने, ऐया ऐया बसे ध्यान हुन्न, ध्यानमा बस्यो ऐया ऐया हुन्न, अब बुझ्न पर्यो, आफै ज्ञानले बुझ्नु पर्यो, तिमीहरू सातो पुत्लो गई चलाएर है। अनि ध्यानमा बसेपछि निदाए जस्तो हुन्छ, निदाएर बस्ने निदाए जस्तो हुन्छ, थुपुक्क बस्ने यो समय यति छिटो जान्छ कि बेलुका बिहान, बेलुका निदाएको मान्छे बिहान उठ्दाखेरि कति घन्टापछि बिट्छ, 8 घन्टा उतिखेर बिउने जस्तो हुन्न हो, त्यसरी जान्छ समय, सातो पुत्लो गइछ तिमीहरूको। त्यही भएर तिमीहरू घमण्डी भएर अहङ्कारी भएर हो कि तिमीहरू बुझ्दैनौ, अब कसरी बुझाउने मैले। एनिवे त्यही हो, अब राम्रै भयो होला, केही भएन, ठिकै छ है त, हस्।